अमेरिकामा एकजना महिलाले बच्चा जन्माउने भएपछि त्यहाँको राज्यले के के सेवा सुविधा दिन्छ भन्छु। नेपालको त कुरै नगरौँ, कुनै कुनै गाउँपालिकाले अन्डा दिन्छ, भाले दिन्छ, अनि सरकारी हस्पिटलमा सुत्केरी गरायो भने 2-3 हजार पैसा दिन्छ क्यारे। अमेरिकामा चाहिँ अब डेलिभरी हुने तपाईँको प्रेग्नेन्ट हुने भएको ऊ भइसकेपछि चाहिँ त्यो प्रमाणित भएपछि चाहिँ हस्पिटलले चाहिँ तपाईँको दुध, अन्डा, फलफुल र गेडागुडी खानेकुरा दिँदो रहेछ। अनि तपाईँको त्यो भइसकेपछि अनि तपाईँको डेलिभरी हुँदाखेरि नि यस्तो भिआइपी तरिकाले उपचार गर्छ अरे कि तपाईँको त्यहाँ चाहिँ आनन्दसँगले त्यो चाहिँ म हस्पिटलै छु भन्ने बिर्सिन्छ अरे के। जस्तै त्यहाँ चाहिँ श्रीमान सँगै हुनैपर्छ अरे होइन। अनि त्यो बच्चा रोयो भनेदेखि नर्सले आएर तपाईँको डाइपर फेरिदिने, बोकेर घुमाउने गर्छ अरे त्यहाँ भयो भने। अनि केही भयो कि भनेर चाहिँ एकदमै धेरै केयर हुन्छ अरे, भनेको हस्पिटलबाट घर आउँ जस्तो लाग्दैन अरे। नेपालमा त नर्सहरूले कस्तो व्यवहार गर्छन् भनेर चाहिँ तपाईँहरूलाई धेरै सबै त्यस्तो हुँदैनन् भयो नि। जस्तै हाम्रो सरकारी हस्पिटलमा श्रीमानसँगै बस्न पाइँदैन, त्यो हुन्छ। अनि बच्चा जन्मिसकेपछि चाहिँ तपाईँको 5 वर्षसम्म चाहिँ उसको उपचारहरू सबै चाहिँ पढाइ उपचार सबै चाहिँ उसले फ्री गर्छ अरे होइन। अनि त्यहाँबाट फेरि अब तपाईँको त्यो प्लस टू पढन्जेलसम्मका लागि चाहिँ पुरै त्यहाँ चाहिँ सबै फ्री रे के। त्यसलाई त्यो चाहिँ इन्डिपेन्डेन्ट भयो, अरूसँग ऊ भयो नि त, आफू ऊ भएन। अनि त्यहाँबाट पछाडि चाहिँ तपाईँको जो चाहिँ 18 वर्ष पुरा भयो भने 18 वर्ष पुरा भएपछि पनि उसले चाहिँ इन्सुरेन्स गरेर अथवा चाहिँ एजुकेसन लोन लिन मिल्छ अरे के। एजुकेसन लोन लिएर चाहिँ तपाईँको उसले चाहिँ म पछि चाहिँ कमाउँदै तिर्दै गर्छु भन्ने भयो, उसले काम गरेको छैन भने त्यो लोन चाहिँ उसले सरकारले त्यसै पढाइदिन्छ अरे। अनि भनेको यहाँ चाहिँ अब उसको कस्तो छ, राम्रो पर्सेन्टेज आयो भने कलेजले स्कुलले कलेजले बोलाउँछ अरे, फ्रीमै पढाइदिन्छ अरे, राम्रो आएन भनेको खण्डमा। हेर्नु त नेपालमा एकजना कोही चाहिँ गर्भवती हुनुभयो भनेदेखि उहाँलाई चाहिँ कस्तो हुन्छ नयाँ बच्चा। अब त्यहाँ अमेरिकामा हेल्थ र एजुकेसन सबै फ्री के, यहाँ त्यस्तो हुन्छ त मान्छेले हो फेरि स्टेट अनुसार त्यो फरक हुन्छ अरे होइन। अनि त्यो भइसकेपछि अनि सकिएन मान्छेले अमेरिका अमेरिका किन भनेको सिस्टमले चलेको छ नि त त्यहाँ। तपाईँको त्यहाँ बिरामी हुँदाखेरि उपचार गर्न नसकिएला भन्ने छैन, पढाउन नसकिएला भन्ने राज्यले के गर्छ कि त्यो चिज चाहिँ। हाम्रोमा नि कुनै दिन राज्य त्यसरी पावरफुल त होला हुन त भयो नि, हाम्रो देशमा त भ्रष्टाचारै गर्ने ठग्ने ओर्ने भन्ने मात्रै धेरै कुरा आउँछ।